कर्क्युमिन भन्ने तत्त्व दिने एक मात्र तत्त्व भनेको गाईको दुध हो। त्यही भएर गाईको दुधमा कर्क्युमिन तत्त्व, त्यो कर्क्युमिन तत्त्वले के गर्छ भने, ध्यान सबैले मलाई हेर्नुहोस् त एकपटक, यसमा हाम्रो शरीरको यसलाई कर्टेक्स भन्छ निधारलाई, अगाडि सोच्ने शक्तिलाई प्रिफ्रन्टल कर्टेक्स भन्छ। डाक्टरलाई सोध्नु होला। हर कुरा मैले अनुसन्धान गरेर प्रवचन गर्ने गर्छु। यहाँ त लाइभ भइरहेछ सबै कुरा। प्रिफ्रन्टल कर्टेक्समा बेसल ग्याङ्ग्लिया भन्ने सोच्ने शक्ति एउटा छ, बेसल ग्याङ्ग्लिया। त्यो बेसल ग्याङ्ग्लिया जगाउनुको लागि सबैभन्दा राम्रो तत्त्व के हो भन्दाखेरि कर्क्युमिन भन्ने तत्त्व। त्यो कर्क्युमिन भन्ने तत्त्व जगायो भने सोच्ने शक्ति बढ्छ। त्यही भएर सोच्ने शक्ति बढाउने भनेको के भन्दा गाईको दुध हो। त्यही भएर एक गिलास गाईको दुध खायो भने सोच्ने शक्ति बढ्छ भन्ने कुरा विज्ञानले पुष्टि गरेको छ। त्यही भएर हामीले गाईको दुध खानुपर्छ, गाईलाई सम्मान गर्नुपर्छ भन्ने कारण एउटा कारण। अब दोस्रो कुरा सुन्नुहोस्। केही समय अगाडि फिनल्यान्डका वैज्ञानिकहरूले गाईको परीक्षण गरे, ध्यान गरेर सुन्नुहोला। गाईलाई एउटा दुध दिने गाईलाई विष खान दिए, थोरै थोरै विष खान दिएको गाईले खायो, तर गाईले कुनै पनि दिन त्यो विषलाई गहुँतबाट, गोबरबाट र दुधबाट फ्याँकेन। 2 वर्षसम्म विष खाएको गाईले आफ्नो गलामा 2 वर्ष पछाडि एउटा माला झुन्ड्यायो। के झुन्ड्यायो भनेर 2 वर्ष पछाडि फुलेको माला यसो काटेर, शरीर काटेर हेर्दाखेरि त 2 वर्षसम्म खाएको गाईको विष गलामा माला बनाएर झुन्ड्याएको। त्यही भएर त्यहीँबाट प्रमाणित भयो, गाईले जे खान्छ त्यो विष खाए पनि शरीरमा राख्छ, गाईले जे फ्याँक्छ अमृत फ्याँक्छ। त्यही भएर गाईको दुध र गाईको गहुँत अमृत हो, गाईको मासु खायो भने विष समान हो भन्ने कुरा प्रमाणित भयो। त्यही भएर हामीले गाईलाई मासु खानु हुँदैन, गाईलाई सम्मान गर्नुपर्छ भन्ने प्रमाण हो। तेस्रो कुरा, गाईको गौजला या गाईको गहुँत या गाईको गो अर्क भन्ने चलन छ। अहिले अमेरिकाले दुईटा प्याटेन्ट राइट, यानि कि गाईको गहुँत अब विश्वमा कसैले बेच्न पाउँदैन 5 वर्षपछि अमेरिकाले पायो। उनीहरूले बुझेर गाईको गहुँत बेचिसके। यहाँ चाहिँ गाईको गहुँत खाने यो चाहिँ काम नलाग्ने धर्म भनेर विदेशीहरूले आएर चाहिँ हामीलाई पेलिरहेछन्। अब अमेरिकनहरूले गाईको गहुँत खाएर 33वटा रोग निको हुन्छ भन्ने कुरा प्रमाणित गरिसके। त्यही भएर हामीले गाईको गहुँत खाने चलन त्यहाँबाट ल्याएको, गाईलाई सम्मान गर्ने चलन त्यहाँबाट ल्याएको। तेस्रो कुरा ध्यान गरेर सुन्नु। चौथो कुरा, गाईको गोबर पनि काम लाग्छ, मल दिन्छ। गाईको दुध दही त कुरै नगरौँ, गोबरको कुरै नगरौँ। गाईको सेवा गरेर बस्ने मान्छेको आयु बढी हुन्छ। हाम्रो यहाँ हरिदाईले पनि सेवा गर्नुभएको थियो केही समय अगाडि झापामा। गाईले कहिलेकाहीँ अक्सिजन लिएर अक्सिजन नै फ्याँक्छ, अचम्मको कुरा, हामीलाई चाहिने हावा दिन्छ। त्यही भएर गाईको सेवा गर्ने मान्छेको आयु बढ्छ भन्ने कुरा विज्ञानले पुष्टि गरेको छ। अब अमेरिकामा के अरे काठमाडौँमा गाईको सेवा गर्ने को पाउने, कसले गर्ने खै, अब कहाँबाट गाईको सेवा गर्ने? भएका पनि बेचिसके, छैन केही, पोकाको दुध खाएर बसेको हो। अब कहाँको गाईको दुध, शुद्ध गाईको दुध कहाँ पाइन्छ र अहिले? पाउडर मिसाएको अनेक गरेको शुद्ध गाईको दुध भनेर पहाडमा चरेको गाई, अझ जडीबुटी खाएको गाई अत्यन्त उत्तम। त्यही भएर गाईलाई हामीले सेवा गरेको, गाईको हरेक चिज काम लाग्यो। त्यही भएर गोबरको पनि काम लाग्यो। गाईको उत्तम गोबर भनेको मलका लागि सबभन्दा उत्तम मानेको छ। त्यही भएर गाईको हरेक अङ्ग अङ्गमा लक्ष्मी हुन्छ भनेको छ। हरेक चिज अमूल्य। गाईले गौलोचन भन्ने दिन्छ, त्यो गौलोचन भन्ने यति अमूल्य चिज छ। त्यही भएर अरूभन्दा हरेक चिजमा अर्थसँग, धनसँग, सम्पत्तिसँग, उत्पादनसँग, समुन्नतिसँग, उन्नतिसँग, प्रगतिसँग जोडिएको जनावर भएको हुनाले गाईलाई हामीले लक्ष्मी भन्ने गरेका छौँ, लक्ष्मीको सम्मान गर्छौँ। आजबाट यहाँहरूले अरू सक्नुहुन्न भने पनि सक्नुहुन्छ भने गाईको दुध, सक्नुहुन्छ भने अझै गाईको गहुँत खाने काम गर्नुहोला, त्यो मेरो अनुरोध छ।
यदि रोग निको बनाउनु छ, त्यही भएर हाम्रो धर्म जस्तो वैज्ञानिक धर्म विश्वमा कुनै छैन। हाम्रो टीका लगाउनु पनि विज्ञान, पूजा गर्नु पनि विज्ञान, पूजा गर्नु पनि विज्ञान। पूजा गरे अरूको पूजा गरे भने बिहान उठेर पूजा गरे ईश्वरको पूजा गरे भन्नु होला होइन, आफ्नो पूजा गरे। 5वटा इन्द्रियको पूजा गरिरहेको छ त्यहाँ, थाहा छ के के पूजा गरिरहेको छ? शङ्ख बजायो कानको पूजा गरे, धुप बाल्यो नाकको पूजा गरे, जल आचमन गर्यो जिब्रोको पूजा गरे, अनि गरे चाहिँ स्पर्श गर्यो छालाको पूजा गरे, भगवानको चाहिँ श्री विग्रहमा स्पर्श गरेको छालाको पूजा गरे, अनि गएर अगाडिपट्टि श्री विग्रह मूर्ति देख्यो आँखाको पूजा गरे। पञ्चोपचार होइन हाम्रो विधि। के हो भन्दा बिहान उठ्ने बित्तिकै आफ्नो इन्द्रियहरूको पूजा गरेर भन्नका लागि हामीले पाइन्छ पूजा गरेको प्रसङ्ग हो। त्यही भएर भागवत वाचक वाचिकाहरूले यस्तो कुरा गर्नु पर्यो के, संस्कारको कुरा गर्नु पर्यो, जीवनको कुरा गर्नु पर्यो। खालि रुवाको कुरा, आमा र छोराको कुरा, छोरा विदेश छ भनेर छ रुवा छ, त्यस्तो कुरा गर्ने हो भागवत वाचिकाले वाचकले। त्यही भएर मेरो कुरो अनुरोध चाहिँ के छ भने हाम्रो धर्म यति विज्ञानसम्मत, यति अनुसन्धानात्मक, यति वैज्ञानिक, यति ज्ञानले भरिपूर्ण छ। हाम्रा ऋषिमुनिहरूलाई त मेरो शत शत कोटि कोटि प्रणाम छ, जसले संस्कार दिए, जसले यो पुस्तक दिए, जसले हामीलाई जीवन जिउने कला दिए। यस्ता ऋषिमुनिहरूलाई कोटि कोटि प्रणाम छ। त्यही भएर हामी भन्ने गर्छौँ, म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। त्यही भएर हामीले स्वधर्म नछोड्नु, आफ्नो संस्कार नछोड्नु, स्वभाषा नछोड्नु, जहाँ गए पनि आफ्नो पहिरन नछोड्नु, आफ्नो वेशभूषा नछोड्नु। सोझो आँखा हेर्ने बाउलाई डेढे र सेडे नभन्नु, डेढे कि ढाडे के अरे बाउलाई, श्रीमतीलाई श्रीमानलाई बाबाले सुन्न पनि सक्दैन भने। श्रीमानलाई ओ पापा यता आइस न ल, पापा पापा भने त रोटी भन्थ्यो, श्रीमानलाई पापा सुन्न नि सक्दैन भने। यहाँ आउने जतिलाई भने होइन नि, आमालाई मामे कि माम के अरे, माम भने त हामी त भातलाई माम भन्थ्यौँ पहिले पहिले। आमालाई माम, बाउलाई पापा रोटी, बाउलाई रोटी आमालाई भात, श्रीमानलाई बाबा अरे। ल कहाँबाट आयो बाबा? यस्तो पनि सुन्न पर्दो रहेछ भगवान् मैले। त्यही भएर यो जीवनको गति हो। त्यही भएर संस्कार नभुल्नु, संस्कृति नभुल्नु, भाषा नभुल्नु, वेशभूषा नभुल्नु, प्रेम नभुल्नु, आफ्नो देशलाई नभुल्नु, मातृभूमिलाई नभुल्नु। यही छ। नमस्कार सबैलाई। सबैजना उठाउँदा एकपटक एउटा भजनमा नाच। हरिदाम म त लाउँछु रुद्राक्षी माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला।